बोलो सर, कुछ बोलो। अरे हेलो।
अब यतिको भइसकेपछि अब यसलाई निकाल्नुपर्छ। मैले यसमा थोरै रङ हालेको थिएँ राम्रो देखाउनको लागि, रङ हाल्न पनि सकिन्छ। यो बेसार हालेको मैले यसमा है, बेसार हालेपछि चाहिँ यो
भाई वो कैसे बोलो?
यहाँ चास्नी छ, यो चास्नी हो है। चास्नीमा हामीले चाहिँ ल्वाङ र सुकमेलको धुलो या खडा ल्वाङ र सुकमेल पानीमा पकाइयो भने एकदमै धेरै एकदम स्वादिष्ट हुन्छ एकदमै, त्यसको टेस्टले गर्दाखेरि।
सही बात है। ये समोसे समोसे बताऊँ।
यो पिठो बनाउनको लागि थोरै बेकिङ पाउडर अनि त्यसपछि कर्नफ्लोर अनि मैदा अनि थोरै दही राखेर मिक्स गर्नुपर्छ राम्रोसँग।
इसके बारे में बताओ कुछ।
त्यसपछि चाहिँ एक दिनको लागि त्यो चाहिँ छोडिदिनुपर्छ। यदि छिटो खानु छ भने कम्तीमा पनि 3 घन्टा चाहिँ हजुरले यो जेरीको पिठो भिजाउनै पर्छ।
उधर समोसे भी दिखा दो, ये बनाए उधर फोटो तो निकाल लो।
मेरिनेट नगरेसम्म चाहिँ यो जेरी बन्दैन। प्रायः जसो जेरी बनाउँदाखेरि एक दिन अगाडि राति चाहिँ भिजाएर अर्को दिन गराउने गरिन्छ। मैले पनि त्यसै गरेको हुँ।
वैसे बना रही है फिर।
र सिरप बनाउँदाखेरि हामीले चाहिँ पानी 2 कप, मैले 2 कप चिनी ल्याएँ, त्यसपछि 2 कप पानी राखेर त्यसमा ल्वाङ र सुकमेलका दाना राखेर मैले चाहिँ बनाएको थिएँ। र अब यो त जेरी अब हामीले चास्नीमा डुबाउन जान्छौँ।
ये
चास्नी पनि हल्का तातो हुनुपर्छ, नत्र जेरीको हुँदैन, जेरी राम्रो बन्दैन। जेरी चास्नीमा ट्याक्क हल्का तातो हुनुपर्छ चास्नी पनि। लागि राखेको छु, मैले चास्नीमा राखेको छु।
हल्का तातो
चास्नीमा चाहिँ धेरै बेर राख्नु हुँदैन। चास्नीमा जम्मा 4-5 सेकेन्ड डुबाउने, निकालिहाल्ने गर्नुपर्छ। हेर्नुहोस् अब यहाँ हामीले म जेरी फेरि पनि हजुरलाई बनाउनु यसरी सट्ट घुमाउने, ल हजुरलाई देखाउनु गएको।
उधर से जाओ, उधर से। अबे शरीर लंबा है, पुराने में लाना ये बर्तन से गर्म गर्म नहीं ठंडा।
बोलो, रोटी थोड़ा सा लंबी बेलने हो जाए और थोड़ा लंबा लगाने।
यसको यो भ्याइने बेला भएको छ यहाँ, यही पिठो भ्याइएको छ। अब लास्ट यो अन्तिम हो यो।
बोला आधा 2 घंटा लगेगा।
मैले जेरी धेरै हालेँ, तर यो सिधा जेरी हाल्न चाहिँ कहिल्यै जानिनँ। यसमा चाहिँ म आफै प्र्याक्टिस गरिरहेको छु सिधा जेरी हाल्नको लागि। अब अर्कोचोटि हजुरलाई सिधा जेरी हालेर देखाउने छु मैले। अहिले चाहिँ बाङ्गै हालेँ है त। म मान्छे पनि बाङ्गो, जेरी पनि बाङ्गै हालेको छु। बाङ्गो भन्नाले स्पष्ट मनमा जे लाग्यो ठ्याक्क अगाडि बोलिदिन्छु, कसैलाई चित्त बुझोस् नबुझोस् केही। र हामीले यसको चाहिँ यो जेरी बनाउनको लागि कागज पनि युज गर्न सक्छौँ। तेलको प्लास्टिक एकदम उत्तम हुन्छ यो। मैले चाहिँ यहाँ त्यो नपाइने भएको कारणले त्यो कपडामा सानो प्वाल पारेर चाहिँ मैले चाहिँ यो बनाएको हुँ आज।
ऊपर लाइव कर सकता है।
हस् त नमस्कार, यो हेरिदिनु भएकोमा हजुरहरूलाई। अब खानको लागि चाहिँ म भेटेँ भने त्यति बेला हजुरले चाहनुहुन्छ भने बनाएर मैले चाहिँ खुवाउने छु हजुरलाई। अहिले चाहिँ टाढाबाट सम्भव भएन।
हेलो,
यो चास्नीमा यसरी डुबाउनुपर्छ जेरी।
आज उनका बर्थडे भी है।
अरे हैप्पी बर्थडे सर।
सबसे बड़ी पार्टी तो यही है।
तो मैं दूसरे दे दूँ ना क्या?
यहाँ
मैं भी दे गया। लंबी उम्र दियो भाई।
हाम्रो जेरी तयार भएको छ। ल हेर्नुहोस्, मिठो मिठो तातो तातो पुरीसँग।